नमस्कार, welcome to my class. अब आज हामी अल्जेब्रिक एक्सप्रेसनको के गर्छौँ? सिम्प्लिफाई गर्छौँ। अल्जेब्रिक फ्र्याक्सनहरूको सिम्प्लिफाई गर्छौँ। त्यो चाहिँ एसईईको कम्पलसरी म्याथको एसईईको क्वेसन नम्बर 10मा सोधिन्छ। ल, यो एकदम सजिलो छ है। यस्तो अल्जेब्रिक फ्र्याक्सनको हामीले सिम्प्लिफाई गर्दा सबभन्दा पहिला के गर्नुपर्छ? सबैभन्दा पहिला यसलाई डिनोमिनेटर न्युमिनेटर दुईटैलाई फ्याक्टराइज हुन्छ भने फ्याक्टराइज गर्नु पर्यो। फ्याक्टराइज गरिसकेर के गर्ने? डिनोमिनेटरको एलसिएम लिने। अब यहाँ एम माइनस वानलाई योभन्दा सानोमा रिड्युस गर्न सकिन्न, एम प्लस वानलाई पनि के गर्न सकिन्न? योभन्दा सानो बनाउन सकिन्न है। त्यही भएर के गरौँ त? अब हामी यो दुइटाको एलसिएम लियौँ। यो दुईवटा टर्मलाई सिम्प्लिफाई गरेर एउटा बनाउँ, अनि फेरि यो टर्म र यो टर्मलाई सिम्प्लिफाई गरेर एउटा बनाउँ। ठिक छ? ल, एम माइनस वान र एम प्लस वानको एलसिएम कति हुन्छ? कति हुन्छ? M minus one m plus वानै हुन्छ। ठिक छ? अब यसलाई यो डिनोमिनेटरले डिभाइड गरौँ। यसरी गर्ने डिभाइड। एम माइनस वान एम plus वानलाई केले डिभाइड गर्ने? एम माइनस वानले डिभाइड गर्ने, होइन? के गर्ने त? एलसिएमलाई डिनोमिनेटरले डिभाइड गर्ने। के गर्ने? एलसिएमलाई डिनोमिनेटरले डिभाइड गर्ने, होइन त? डिभाइड गर्दाखेरि यो एम माइनस वानले यसलाई डिभाइड गर्दा, डिभाइड गर्ने भने यसरी, ठिक छ? डिभाइड गर्दा यो काट्यो क्याट्यो नि, यो क्यान्सल भयो, बाँकी रह्यो के? M plus one. त्यो एम प्लस वानले माथि मल्टिप्लाई गरौँ। ल, वान यही भइहाल्यो, एम प्लस वान माइनस है। अब त्यस्तै गरी फेरि यो डिनोमिनेटरले यो एलसिएमलाई डिभाइड गरौँ। के हुन्छ? केले डिभाइड गर्ने रे? M minus one m plus one, यो एलसिएमलाई एम प्लस वानले डिभाइड गर्ने, ठिक छ? डिभाइड गर्दा यो क्यान्सल भयो, कति आयो? M minus one. M minus वानले माथिको वानसँग मल्टिप्लाई गरौँ है त। उतापट्टिको टर्मलाई हामी जस्ताको तस्तै, जस्ताको तस्तै यहाँ सारौँ। ल, अब यहाँ सिम्प्लिफाई गरौँ। One into m m plus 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 one into one one, ठिक छ? Minus one into m m minus minus plus one into one one. तल कति हुन्छ? तल यही राखौँ। M plus one m minus one भनेको a minus b a plus b भनेको a square minus b square। यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ। त्यस्तै यहाँ अब यसमा के के क्यान्सल हुन्छ त? माइनस एम र प्लस एम क्यान्सल भयो है। यहाँ के गर्ने त? अब यतापट्टि एम स्क्वायर अगाडि छ, यतापट्टि एम स्क्वायर पछाडि छ। अब यो दुइटैमा एम स्क्वायर अगाडि बनाउन यहाँ माइनस कमन लिउँ, हुन्छ? माइनस कमन लिएपछि माइनस एम स्क्वायर चाहिँ के भयो? प्लस एम स्क्वायर भयो, होइन त? यो प्लस वान हो नि, यो प्लस वान चाहिँ के भयो? माइनस वान भयो, ठिक छ? अब तलपट्टि एउटै भन्यो नि त। One plus one two, m स्क्वायरको am square minus वानको square one, plus minus minus two m upon कति? टु एम अपन कति? कति? एम स्क्वायर माइनस वान। अब दुइटैको डिनोमिनेटरमा एउटै भएपछि एलसिएम पनि के हुन्छ? एउटै हुन्छ। एलसिएम के हुन्छ? एम स्क्वायर माइनस वान हुन्छ, ठिक छ? यसले यसलाई डिभाइड गर्दा के भयो त? वान आयो। वान इन्टु टूले टू, माइनस यसले यसलाई डिभाइड गर्दा सेम सेम भएपछि क्यान्सल भयो, माथि जे छ त्यही भयो, ठिक छ? अब यसमा हामीले के कमन आउँछ? टू कमन आउँछ। टू कमन आएपछि के हुन्छ? One minus one minus m हुन्छ। तर यहाँ अगाडि एम अगाडि छ, त्यही भएर यसमा माइनस टू कमन लियो भने के हुन्छ? माइनस टू कमन लियो भने यो माइनस टू कमन आएपछि यो माइनस चाहिँ प्लस भएर एम भयो, यो प्लस चाहिँ माइनस भएर टूमा टू कमन आएपछि वान भयो। तल फेरि यसलाई टुक्रा बनाउँ ल। M square minus one square, a square minus b square भने के भयो त? A plus b a minus b। यो क्यान्सल भयो यसरी, ठिक छ? अब कति रह्यो?
Minus two upon m plus one. योभन्दा अब हामी सिम्प्लिफाई गर्न सक्दैनौँ। यो चाहिँ हाम्रो एन्सर। ठिक छ? के छ त confusion? Any confusion?
No.
No confusion. ल, अब हामी अर्को एउटा यस्तो अल्जेब्रिक फ्र्याक्सनको सिम्प्लिफिकेसन गरौँ है, सिम्प्लिफाई गरौँ। यसलाई सिम्प्लिफाई गर्दाखेरि यहाँ कतिवटा टर्म छ? दुईवटा टर्म छ। दुईटै टर्मको डिनोमिनेटरलाई हेरौँ, यसलाई पनि हेरौँ, यसलाई पनि हेरौँ। यसलाई फ्याक्टराइज गर्न सकिन्छ कि सकिन्न? यसलाई फ्याक्टराइज गर्न सकिन्छ कि सकिन्न? र यसलाई कसरी फ्याक्टराइज गर्ने? अब यसलाई त सकिन्न। वान वान जा वान, प्लस गरेर वान हुँदैन, हुन्छ त? हुँदैन है। यसलाई चाहिँ के हुन्छ? यसलाई त हामीले नाइन क्लासमा पढाएको थियो नि। यस्तो फ्याक्टराइज कसरी गर्ने? यसको फ्याक्टराइज चाहिँ हामीले रफमा गर्दै पनि हुन्छ क्या। यसको फ्याक्टराइज गर्छु है म, यतापट्टि साइडमा रफमा गरिदिएर त्यत्तिकै रफ देखायो हुन्छ है त। म चाहिँ यहाँ गर्छु ल। पहिला one plus m square plus m फोरको म फ्याक्टराइज गर्छु। के हुन्छ? यसलाई कसरी गर्ने फ्याक्टराइज? वान स्क्वायर पहिला लेख्ने, त्यो एम फोरलाई एम स्क्वायरको होल स्क्वायर गरेर लेख्ने, यो एम स्क्वायरलाई यता लेख्ने। ठिक छ? नाइन क्लासको फ्याक्टर चाहिँ। अब ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला के छ? ए प्लस बीको whole square minus two ab। A square plus b स्क्वायरको formula के अरे? के हो अरे? ए प्लस बीको whole square minus two ab। अनि यो जस्ताको तस्तै। यो चाहिँ हामीले नाइन क्लासमा फ्याक्टराइज गर्नुपर्ने कुरा हो। यस्तो नाइनमै फ्याक्टराइज गर्नुपर्ने कुरा चाहिँ वास्तवमा सोध्न नमिल्ने हो, तैपनि रहेछ यहाँ मोडलमा है त। ल, वान प्लस एम स्क्वायरको whole square minus two into one two, two m square plus m square। ल हेर, कति भयो? Minus two m square plus m square कति भयो? कति? एउटा माइनस एउटा प्लस भएपछि के गर्ने? सब्ट्र्याक्ट गर्ने। माइनस ठुलो भएछ, दुईमा टूमा वान गएपछि यहाँ वान भयो। कति भयो? Minus am square. अब के जस्तो भयो? A square minus b square। A square minus b स्क्वायरको के हो त फर्मुला? के हो?
A plus B.
ए भने यति प्लस बी भनेको यति, ए भनेको यति माइनस बी भनेको यति। अब यसलाई मिलाउँदा के हुन्छ? One plus m plus m square, one minus m plus m square। यसरी हामीले यो डिनोमिनेटरलाई फ्याक्टराइज गऱ्यो भने यो चाहिँ सेम आयो नि त एउटा फ्याक्टरी। यसलाई हामीले रफमा देखायो हुन्छ, किनभने रफमा देखाएनौँ भने त्यो प्रत्येक स्टेपमा गर्नु पऱ्यो क्या त, कति लामो हुन्छ नि त। त्यही भएर यसलाई चाहिँ हामीले साइडमा रफ भनेर लेखेर यो फ्याक्टराइज गरेर देखाउने। ठिक छ? कति आयो त यसलाई फ्याक्टराइज गर्दा? दुईवटा फ्याक्टर थाहा भयो। अब यसलाई अहिले म यहाँ ठाउँ नभएर डिलिट गरेँ, यो रफमा देखाउने साइडमा। ल, भनेपछि यो जस्ताको तस्तै, यसलाई हामीले फ्याक्टराइज गर्न सकिन्न होइन। यसलाई जस्ताको तस्तै। यसलाई के गर्यो? यसलाई फ्याक्टराइज गर्दा के आएको थियो अरे अघि न? ल भन त। One plus m plus m square एउटा, अनि अर्को factor one minus m plus m square। अब दुइटैको डिनोमिनेटरको एलसिएम लिँदा पहिला कमन फ्याक्टर हेर्नु। कुन चाहिँ कमन फ्याक्टर छ?
One plus M plus m
हो। हो, one plus m plus m square चाहिँ यो कमन फ्याक्टर हो। कमन फ्याक्टर मध्ये एउटा लेख्ने अनि बाँकी रहेको लेख्ने है त। एलसिएम ल, one plus m plus m square अनि अर्को
One minus m plus m square.
हो। ल, अब यो डिनोमिनेटरले एलसिएमलाई डिभाइड गर्ने। डिभाइड गर्दा कुन कुन क्यान्सल भयो? यो र यो क्यान्सल भयो, लेख्नु परेन। यसले चाहिँ माथिको वानसँग मल्टिप्लाई गर्ने। केले? वानले केसँग multiply?
One minus m plus m square.
Square, good, very good। Minus यो दुइटै गएर, यो दुइटै क्यान्सल भयो, बाँकी रह्यो टु एम। ल, अब यो खोलौँ। One into m, one into one one, one into m अनि plus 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 one into m square m square minus कति?
M. Two m.
Two am. ल, अब तलको के हुन्छ त? यो माइनस एम र माइनस टु एमले त के भयो? थ्री एम भयो। मल्टिप्लाई गरेर वान, माइनस गरेर थ्री एम। न फ्याक्टराइज हुन्छ न सिम्प्लिफाई हुन्छ है, केही भएन, राम्रो आन्सर आएन। अनि यो दुइटाको मल्टिप्लाई गर्दा के आउँछ त फेरि? उतै एउटै सँगै आउँछ कि आउँदैन? आउँछ कि आउँदैन? यो हामीले यसलाई फ्याक्टराइज गरेर यो दुइटा लेखेको है। अब यो दुइटालाई को भने त यो एउटा हो नि त, पायो लेख्न? पायो है। अनि अब यहाँ लाइक टर्म हेरौँ, वान एउटा मात्रै छ, माइनस एम र माइनस टु एमले कति? Minus three m plus m square upon कति?
1 plus m square
1 plus m square plus m four. Question त्यति राम्रो भएन, आन्सरै राम्रो आएन। योभन्दा पछि हामी सिम्प्लिफाई गर्न सक्छौँ त यसलाई? सकिँदैन। यसलाई त फ्याक्टराइज गर्न सकिन्छ, अब माथिको के काम लाग्यो? लागेन है, माथिको फ्याक्टराइजै हुँदैन। त्यही भएर यस्तोमा यत्तिकै छोड्ने, यही नै सिम्पलेस्ट फर्म हो। तर त्यही क्वेसनमा one minus m plus m square भइदियो भए, अर्को भइदियो भए केही अलि राम्रो आउँथ्यो होला है। यसको आन्सर अलिक ठुलो आयो, क्वेसनै यस्तै होला। ठिक छ। अब यस्तै गरी हामी के गर्छौँ त? अरू अरू नि क्वेसनहरू सल्भ। ठिकै छ। अब हामी क्वेसन नम्बर 10मा ए र बी गरेर एमा चाहिँ अल्जेब्रिक फ्र्याक्सनहरूको सिम्प्लिफाई गर्ने क्वेसन आउँछ एउटा, होइन? एउटा क्वेसन चाहिँ इन्डिसेसको सल्भ गर्ने आउँछ, सल्भ गरेर भेरिएबलको भ्यालु निकाल्ने आउँछ। जस्तै यो एउटा क्वेसन सल्भ भनेर यस्तो क्वेसन होइन त। यस्तो क्वेसनको लागि पहिला हामीले के थाहा पाउनु पर्यो त? लज अफ इन्डिसेस थाहा पाउनु पर्यो, होइन? लज अफ इन्डिसेस हामीले 8 क्लासदेखि पढाएका छौँ है। लज अफ इन्डिसेसमा अब हामीले के थाहा पाउनु पर्यो त? ल त, लज अफ इन्डिसेसमा के के थाहा पाउनु पर्यो? लज अफ इन्डिसेस के के थाहा पाउनु पर्यो? दुईवटा भेरिएबल जस्तै x to the power m into x to the power n छ, दुईटाको बेस एउटै छ भने के हुन्छ? मल्टिप्लाई गर्दाखेरि बेस सेम हुन्छ, पावर के गरिन्छ? एड गरिन्छ। हो कि यो थाहा पाउनु पर्यो, होइन? जस्तै यसको एक्जाम्पल त के त? जस्तै x cube into x square भन्यो भने के त यो? X x into x into x into x into x हो नि त यो त, होइन त? भनेपछि यो भनेको 1 2 3 4 5, x to the power 5 हो। त्यस्तो नगरिकन डाइरेक्ट 3 प्लस 2 5 लेख्दै हुन्छ है। हामीले बच्चामा चाहिँ यसो गर्छौँ। अब डाइरेक्ट के गर्न सक्छौँ? यो भनेको एक्सको पावर 3 प्लस 2 गर्न सक्छौँ क्या, एक्सको पावर 5। यो बेस सेम भयो भने मल्टिप्लाई गर्दाखेरि पावर एड हुन्छ। एउटा रुल सधैँ सम्झिनु पर्यो, ठिक छ? अब अर्को रुल हामीले थाहा पाउनु पर्ने, अर्को रुल के थाहा पाउनुपर्छ? X to the power m upon x to the power n, या अपन भन्नु र डिभाइड भन्नु एउटै हो है। डिभाइड भयो भने चाहिँ के हुन्छ त? के हुन्छ? के हुन्छ? एम माइनस एन हुन्छ। कसरी? एक्जाम्पल हेरौँ है त एउटा। जस्तै एक्स टु the power यहाँ 5 छ होइन, ल यहाँ x to the power 2 छ। अब यो कसरी हेरौँ त? ल x to the power 5 भने एक्स कतिवटा? कतिवटा? पाँचवटा। यो चाहिँ कतिवटा? दुईवटा। यो र यो क्यान्सल, यो र यो क्यान्सल भएपछि एक्स कतिवटा भयो? एक्स तिनवटा भयो। अब ठुल्ठुलो नम्बर हो भने यसरी एउटा एउटा लेखेर क्यान्सल गरेर त साध्य हुँदैन नि, होइन? Direct 5 minus 2 equal to 3 लेख्न मिल्छ मिल्दैन त?
मिल्छ।
मिल्छ है। भनेपछि हामीले के गर्न सक्छौँ यसलाई? X to the power 5 minus 2 equal to x cube. ठिक छ, दुईवटा रुल भयो। अब अर्को थाहा पाउनु पर्ने के हो त? कुनै पनि चिजको पावर 0 हुनु भने के? 1। त्यो थाहा पाउनु पर्यो होइन। अर्को नेगेटिभको जस्तै x to the power minus m छ भने यो भने के हो? 1 upon x to the power m हो। तलकोलाई माइनस छ भने माथिलाई प्लस, माथिको माइनस तल आउँदा प्लस, प्लस छ भने माइनस, माइनस छ भने प्लस। यति थाहा भएपछि अनि अर्को हामीले थाहा पाउनु पर्ने कुरा के छ? अरू थाहा पाउनु पर्ने कुरा के छ हेर त यस्तो। जस्तै एक्स टु the power नि एम छ होइन, वाइको पावर नि एमै छ, अनि दुईवटा चिज दुईवटा इक्वल छ, तिनीहरूको पावर पनि इक्वलै छ भने बेस सेम हुनु परेको पऱ्यो नि त। पावर सेम भएपछि बेस सेम हुनु परेको पऱ्यो नि त।
यस्तो भयो भने चाहिँ एक्स इक्वल टु के हुन्छ? वाइ हुन्छ। यो थाहा पाउनु पर्यो है। अर्को थाहा पाउनु पर्ने के हो? बेस सेम भयो, बेस चाहिँ सेम भयो। ल जस्तै 2 को पावर एक्स छ होइन, 2 को पावर why छ, बेस त सेम। यो दुइटा इक्वल हुनलाई पावर पनि इक्वल हुनुपर्छ, अनि मात्रै दुइटा इक्वल हुन्छ है। So this implies that x equal to y. यति लज अफ इन्डिसेस हामीले थाहा पायो भने चाहिँ हामीले के गर्न सक्छौँ? यस्तो खालको क्वेसनहरू सल्भ गर्न सक्छौँ है त। यसलाई चाहिँ अब के गरौँ, हामीले सम्झिरहनु पर्यो है त। यो लज अफ इन्डिसेसलाई के गर्नु पर्यो? हामीले याद गर्नु पर्यो बुझेर, ठिक छ। अब यसलाई म मेट्छु, यसलाई सम्झिराखौँ, यसलाई दिमागमा राखौँ, अनि यहाँ चाहिँ गर्नु थालौँ है त। बेसिक कुराहरू नआइकन के हुँदैन, सिम्प्लिफाई गर्न सकिन्न। ल अब यसमा सबैभन्दा पहिला यहाँ पावरमा माइनस छ कि छैन? पावरमा माइनस भयो कि अघिको रुल लगाउँदा के हुन्छ त?
1 by 1
यो के गर्यो भने प्लस हुन्छ, यो 1 by 3 to the power y।
1 by 3 y.
अब यो के हुन्छ?
82 by
9 9 चाहिँ 81, 81 प्लस 1ले 82,
9. 82 by 9.
82 by 9.
82 by 9। अब यस्तो आएपछि यसमा के गर्नु मिल्छ? कमन लिनु मिल्छ,
Let
common लिनु मिल्छ, मल्टिप्लाई गर्नु मिल्छ, एड गर्नु मिल्छ, सब्ट्र्याक्ट गर्नु, केही गर्न मिल्दैन। त्यही भएर यसलाई लेट गर्ने। अब यसलाई लेट गरौँ है त। लेट के लेट गरौँ? 3 to the power y equal to x let गरिदिउँ ल। फेरि 3 to the power y equal to y नै लेट चाहिँ गर्नु पाइन्न नि फेरि है त। एक्स छ भने why let गर्ने, वाइ छ भने एक्स लेट गर्ने। गरेपछि यति भने कति भयो?
x
x भयो plus 1 upon x equal to 82 by 9।
x to 9 82 by 9.
अब यसलाई एलसिएम ल्याउँ ल, कति हुन्छ एलसिएम लिँदा?
X
x LCM भयो। अनि यहाँ तल त 1 छ, 1ले एक्सलाई डिभाइड गर्दा के भयो? एक्सै भयो। एक्स इन्टु एक्सले कति भयो?
x square x square
x square plus एक्सले एक्सलाई डिभाइड गर्दा काट्यो, क्यान्सल भयो, 1नै भयो।
1
अब यो दुईटालाई सिम्प्लिफाई गर्दा के गर्ने हामीले? के गर्ने?
Cross multiply
Cross multiply. Cross multiply भन्ने के हो? यस्तो माथिकोले यो र यो मल्टिप्लाई गर्ने, यो र यो मल्टिप्लाई गर्ने है त। त्यसरी इन्टु गर्न चाहिँ गरेर देखाउनु चाहिँ हुन्न नि, फेरि मनमा नै गर्ने है यो। अब कति हुन्छ? 9 into x square,
9x square
9x square.
9 x square plus 9 into 1 9 equal to
9 82
82x।
82x.
x
अब के गर्ने होला? 9 एक्स स्क्वायर, यो 82 एक्सलाई यता ल्याउँ के हुन्छ?
Minus 82x.
minus
82 x plus
plus 9
9.
9 equal to 0 हो।
0
कमन के आउँछ त?
x x
X.
यो दुईटा एक्स आउँछ, यहाँ एक्स छ छैन है।
छैन आएन।
एक्स कमन आयो? आएन। 9 कमन आउँछ?
आउँछ।
आउँदैन। 9 यहाँ आयो, यहाँ आयो, 9 कति छ?
आउँदैन
82।
9
82लाई 9ले डिभाइड गरी हेर न, पोइन्टमा आएपछि कमन आएन है। भनेपछि अब के गर्ने? मल्टिप्लाई गरेर 9 9 जा 81, अनि यो साइन हेर्ने, प्लस गरेर यो साइन प्लस भएपछि के गर्ने हामीले? प्लस गरेर बिचको टर्म ल्याउने यसलाई। यो प्लस भएपछि प्लस गरेर बिचको टर्म ल्याउने। हामीले के गर्नु पर्यो? यो तिनवटा टर्मलाई चारवटा बनाउने, अनि दुईवटा दुईवटा गरेर कमन लिने, अनि फ्याक्टराइज गर्ने, अनि आइदर गरेर भ्यालु निकाल्ने। ठिक छ? ल कसरी के हुन्छ अरे? 81 1 जा 81, 81 प्लस 1ले फ्याक्टराइज भयो कि भएन?
81 82
भयो।
ल के लेख्ने होला त यहाँ?
81 plus 1
81 plus 1.
81 plus
9 x plus 1.
1.
होइन, मैले त सुरुदेखि पढेको छु कि 9
9x square minus 81 plus 1
यहाँ कति? 81 plus 1। यो स्टेप लेख्नु पर्दैन, यदि तलको स्टेप लेख्दा मिस्टेक नगर्ने हो भने लेख्नु पर्दैन है, मिस्टेक हुन्छ भनेर यो गरेको। Plus 9 equal to 0।
plus 9 equals to 0.
x x
अब यहाँ एक्स छुट्यो है, एक्स।
X छुटेछ।
अब 9 x square minus 81 x minus plus minus 1 x plus 9
9 81 minus minus 1x plus 9 equals
9
equal to 0।
to 0.
0.
कतिवटा टर्म भयो?
4
4.
चारवटा। चारवटा। अब दुईवटा दुईवटा जोडी मिलाएर कमन लिउँ ल। यो जोडीमा के कमन आउँछ?
x 9 9
पहिला नम्बरमा के कमन आउँछ?
9.
नम्बरमा यो जोडीमा कमन लिने, यो जोडीमा कमन लिने।
ल, यो दुईटामा के कमन आउँछ?
9.
9 नम्बरमा हो, नम्बरमा 9 कमन आयो।
O.
अनि एक्समा X पनि आयो, 9 पनि आयो, दुईटा एक्स मध्ये एउटा एक्स आयो, कति बाँकी?
X. X minus
X minus
minus 9 9 जा 81 9, यो एक्स यता आइसक्यो, आयो।
9. आयो।
अब यो माइनसको माइनस, त्यो दुईटामा के कमन आउँछ?
Minus 1.
1.
केही नै नआएपछि 1 त हुन्छ नि, 1ले त जेलाई पनि मल्टिप्लाई भइरहेको हुन्छ नि, हो। अब के हुन्छ अरे?
1.
1 कमन कति?
X minus 9.
Minus plus minus 9 equal to 0, ठिक छ। अब के कमन आउँछ?
X minus 9.
अब के कमन आउँछ? X minus 9
X minus 9.
X minus 9.
common आउँछ, उतापट्टि लेखौँ है। अब यता ल एक्स माइनस 9 कमन आयो, एक्स माइनस 9 कमन आयो, बाँकी रह्यो यो दुईटा कमन आएपछि 9x minus 1,
X 9x minus 1.
9x minus 1 equal to
0.
0.
0। हामीले कतिवटा फ्याक्टर बनायौँ? दुईवटा फ्याक्टर होइन त। अब के गर्ने? यसरी दुईवटा फ्याक्टरलाई मल्टिप्लाई गर्दा 0 आउने कुन बेला? आइदर this equal to यो 0 भयो भने 0 इन्टु यसले 0 हुने हो कि यो 0 हुनु पर्यो, त्यही भएर आइदर गरौँ है त। अब आइदर के हो? X minus 9 equal to
9 equals to 0.
0.
X is equals to 9.
0, x equal to minus 9 यता आएपछि के हुन्छ?
9.
9.
प्लस 9।
9.
अनि एक्सको भ्यालु के छ त? फेरि एक्सको भ्यालु निकाल्ने हो त हामीले? होइन है, हामीले के को भ्यालु निकाल्ने? वाइको। क्वेसन त वाइमा छ नि त। अब एक्स भनेको कति छ?
3 Y.
3y।
3y.
एक्सको सट्टा हामीले 3 to the power y लेख्ने, ठिक छ।
Y. X
अब यहाँ के हो? 9 भने कति?
9. 3
3 को square.
3 Square हो।
square.
अघि नै मैले एउटा रुल भनेको थिएँ नि, के भनेको थिएँ? 2 को पावर एक्स इक्वल टु 2 को पावर why भयो भने यसरी बेस बेस सेम भयो भने पावर इक्वल टु पावर हुन्छ भनेको थिएँ होइन। अब यहाँ के हुने भयो?
Y is equals to 2. Y is equals to
यो दुईटा सेम छ नि त। अब therefore
Y is equals to 2.
Y equals to 2.
y equal to 2 एउटा भ्यालु आयो, ठिक छ। यति नै आन्सर हो।
होइन।
एउटा गर्नु बाँकी छ के? Or this factor equal to 0 हो, or 9x minus 1 equal to
0.
0.
0 है त। अब कति हुन्छ? 9x equal to
9x equals to
1.
1, minus 1 यता आयो प्लस 1 है।
1.
एक्स इक्वल टु कति?
1 by 9.
1.
X equal to 1 upon
9.
9.
9। अब एक्सको भ्यालु कति हो त?
3y.
3x, 3 to the power y, right? 1 upon 9 भनेको 9 भनेको कति?
3 को square.
3 square.
Square.
अब वाइको भ्यालु कति त?
Y is equals to 1 by 2.
Y is equals to minus 2.
यसलाई यो 3 कै पावर बनाउनु पर्यो नि, यसलाई पनि 3 को पावर बनाउनु पर्यो। यो कति हो त?
A.
अघि हामीले माइनस हुँदा के हुन्छ भनेको थियौँ? 3 को पावर why equal to यो माथि जाँदा कति हुन्छ?
A minus 2.
3 को पावर माइनस
2.
2.
माइनस 2, ठिक छ? हो कि होइन त?
4.
भएपछि के भयो? अब यसरी के गरेर लेख्न चाहिँ मिल्दैन है, कपीमा लेख्दाखेरि चाहिँ सिधा तल लेख्ने, यो बोर्डको जसरी यता यता लाइन लाइन तानेर कोलम बनाएर लेख्नु हुँदैन है एक्जाममा। अब कति हुन्छ त? Y equal to
Y equals to minus 2.
Y equals to minus
minus 2। Therefore एक हामीले कतिवटा आन्सर निकाल्यौँ? Y equal to
Y equals to 2.
2.
And minus 2.
2
Y equal to एउटा चाहिँ 2, अर्को चाहिँ माइनस 2।
Minus 2.
minus 2.
यसलाई यसरी नै लेख्न मिल्छ, y equal to plus or minus 2, plus 2 पनि हो अर माइनस 2 हो भनेर यसरी आन्सर लेख्न मिल्छ है त।
2. Minus 2.
अब यो आन्सर मिल्यो कि मिलेन हामी चेक गर्नु पनि सक्छौँ। कसरी गर्ने? क्यालकुलेटरले गर्ने है। क्यालकुलेटर कसरी गर्ने? ऊ त्यहाँ राख्ने, राखौँ है त। चेक गरेर देखाउनु पर्दैन, तर हामीले चाहिँ आफ्नो कन्फर्मको लागि चेक गरौँ है त। 3 को पावर 3, वाइको सट्टा 2 राखौँ है त, 2 राखौँ, प्लस 3 को power minus 2 equal to 9 9 जा 81, 81 र 1ले 82 बाई 9 है।
Minus 82.
अब 3 स्क्वायर भनेको कति?
9.
9। यो भनेको कति?
1 by 3.
1 बाई 3 square हुन्छ नि, 1 बाई 9 हो है। अब यो दुइटा क्यालकुलेटर गरिन एलसिएम लिने हुन्छ, कति आउँछ ल गर त? 9 9 जा 81 प्लस 1ले कति
82.
82.
हो? आयो कि आएन त? दुइटा सेम आयो।
82. आयो।
यसरी दुवैतिर एउटै आयो भने मात्रै के हुन्छ त? हामीले गरे मिल्यो।
1.
कुरा बुझ्यौ?
एक्स इक्वल टु के भयो? Y equal to minus के अरे, y equal to 2 हुँदाखेरि यो मिल्यो। अब त्यस्तै गरी y equal to के गर्दाखेरि माइनस 2 नि हामीले यसै गरी चेक गर्न सक्छौँ। ठिक छ? अब हामी यस्तै अर्को खालको क्वेसनहरू गरौँ है त। ठिक छ?
ठिक छ।
अब अघिको जस्तै गरेर यहाँहरूले यो क्वेसन होमवर्कको रूपमा गर्नु होला है, गर्न सक्नुहुन्छ जस्तै सिमिलरली। र अर्को अलिकति डिफ्रेन्ट गर्छु है त म अब। जस्तै 25 to the power x minus 6 into 5 to the power x plus 5 equal to 0। अब यसलाई हामीले कसरी सल्भ गर्न सकिन्छ त हेरौँ त। सोल्युसन। पहिला 25 भनेको कति हो त? 25 भनेको 5 स्क्वायर, 5 स्क्वायर हो। यसको पावर यहाँ x भयो, minus 6 into 5 to the power x plus 5 equal to 0। Or यसलाई हामीले 5x लेखेर यतापट्टि यो स्क्वायर बाहिर लगेर यसरी होल स्क्वायर गर्न सक्यौँ है। Minus 6 into 5 to the power x plus 5 equal to 0। अब हेर्नुहोस् त, यो 5 टु the power x लाई हामीले कुनै y suppose गर्यौँ भने के हुन्छ त? Y square minus 6y plus 5 equal to 0 quadratic equation आउँछ। अनि हामीले त्यसलाई फ्याक्टराइज गरेर आइदर गरेर यो x को भ्यालु निकाल्न सक्छौँ है त। ल लेट गरौँ, let 5 to the power x equal to y, then we will get यो y भइहाल्यो, y को स्क्वायर माइनस 6 इन्टु y भनेको 6y भयो प्लस 5 इक्वल टु 0। अब यसलाई फ्याक्टराइज कसरी गर्ने त? यो 5 र यहाँ 1 छ, केही नभएको भनेको 1 हो। 5 र 1 मल्टिप्लाई गर्दा कति भयो? 5 भयो। मल्टिप्लाई गरेर 5 आउने, प्लस गरेर 6 आउने, नम्बर के हुन्छ? 5 1 जा 5, 5 प्लस 1 ले 6। Y square minus यो 6 को सट्टा हामीले 5 प्लस 1 गर्न सक्यौँ है। ल अब y square minus 5 into y 5y minus plus minus 1 into y 1y plus 5 equal to 0। ठिक छ। अब के गरौँ, यो दुईटामा के कमन आउँछ? यो दुईटामा y common आयो। Y स्क्वायरमा y common आएपछि y बाँकी, माइनस 5y मा y आएपछि 5 बाँकी। यहाँ माइनस छ, माइनस लेखौँ। यो दुईटामा केही कमन आउँदैन, 1 कमन आउँछ। Y minus plus minus 5 equal to 0। Or y minus 5 यहाँ पनि छ, यहाँ पनि छ, y minus 5 लाई कमन ल्याउँ, कति बाँकी रह्यो? Y minus 1। ल हेर्नु, दुईटा फ्याक्टर्स आयो। अब यसलाई हामी आइदर गरौँ। Either y minus 5 equal to 0 गर्दा y equal to minus 5 उता गयो plus 5, y equal to 5 भएपछि y भनेको हाम्रो के छ त? Y भनेको 5 to the power x, 5 to the power x equal to 5 भनेको 5 को पावर 1 हुन्छ। Therefore x equal to 1। कसरी? किनकि बेस सेम भएपछि पावर नि इक्वल हुनु पर्यो। अब अर्को एउटा फ्याक्टर छ, or y minus 1 equal to 0 गर्दा y equal to 1 हुन्छ।
अब y भनेको के हो त हाम्रो? 5 to the power x। ल, अब यो 1लाई 5 को पावर कति हो? 1 भनेको, 1 भनेको 5 को पावर 0, ठिक छ। अब बेस जेको पावर 0 भयो भने 1 हुन्छ नि, त्यही भएर बेस बेस सेम भयो, therefore x equal to 0। यसरी हामीले के गरेर निकाल्यौँ त? Therefore x equal to 0 and 1, हामीले दुईटा आन्सर निकाल्यौँ, ठिक छ। अब यस्तै गरी यहाँहरूले एउटा अर्को क्वेसन सल्भ गर्ने कोसिस गर्नुहोस् है त। यहाँ मेट्छु म, यस्तै गरी गर्नु होला है त। 16 to the power m, 16 to the power m minus 5 into 4 to the power m plus 1 plus 64 equal to 0। ल, यसलाई कसरी सल्भ गर्ने होला हेरौँ त। यसलाई पनि यो जस्तै गरेर म अलिकति हिन्ट्स दिन्छु, दुई चार लाइन, अनि यहाँहरूले गर्न सक्नुहुन्छ है त। पहिला ल 16 भने कति हो? 4 square to the power m minus 5। हामीले लज अफ इन्डिसेसमा भनिसक्यौँ, यो भनेको 4 to the power m into 4 to the power 1 हो, प्लस 64 इक्वल टु 0, ठिक छ। अब यो भनेको 4m को होल स्क्वायर माइनस हेर्नु त 5 इन्टु 4 ले कति भयो? 20, 20 into 4 to the power m plus 64 equal to 0। अब हामीले यो 4 टु the power m लाई केही सपोज गऱ्यौँ भने let 4 to the power m equal to x let गऱ्यौँ भने के हुन्छ त? यो x square minus 20x plus 64। ल हेर्नुहोस् के आयो? क्वाड्राटिक इक्वेसन आयो कि आएन? क्वाड्राटिक इक्वेसन आयो। अब यसलाई हामीले मल्टिप्लाई गरेर 64 1 जा 64, मल्टिप्लाई गरेर 64 प्लस गरेर 20 कसरी हुन्छ? मल्टिप्लाई गरेर 64, 2 3 जा 2 2 जा 32 प्लस 2 ले 20 हुन्छ त? हुँदैन है। 2 16 जा, ल 16 4 जा 64, 16 प्लस 4 ले 20, एक्स स्क्वायर माइनस यसको सट्टा 16 plus 4 x plus 64 equal to 0। अब यसरी सिमिलरली माथिको हामीले गरेको प्रब्लमहरू जस्तै गरेर यहाँहरूले यसलाई कम्प्लिट गर्न सक्नुहुन्छ। ल, complete yourself, complete yourself. ल, यो प्रब्लम आफै सल्भ गर्ने कोसिस गर्नुहोला। केही प्रब्लम भयो भने यहाँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ। हस्, thank you.